नमस्कार दर्शकवृन्द, पछिल्लो जल्दो बल्दो राजनीतिमा देखिएको उतार चढावसँगै अहिले राजा 15 गते फर्काउने अथवा राजालाई नै गद्दी आरोहण गराउने, नारायणहिटी नै छिराउने भन्ने एक हिसाबले जगमान गुरुङ सरले भनिरहेको बेलामा अब 15 गतेदेखि चाहिँ वृहत आन्दोलन गर्ने भनेर एकातर्फ शीर्षस्थ नेताहरू अथवा विभिन्न सङ्घ सङ्गठनका व्यक्तित्वहरू एकजुट भएर अब 15 गतेदेखि आन्दोलनको घोषणा गर्नुभएको छ। एकातर्फ विशिष्ट अथवा राजाको निकट भनेर चिनिने जगमान सरले 15 गते गद्दी आरोहण हुन्छ भन्ने, एकातर्फ चाहिँ अब चाहिँ 15 गतेदेखि आन्दोलन गर्ने भनिरहँदाखेरि यो दुईतर्फी कुरा भइरहेका छन्। एकातर्फ चाहिँ अब यो जेठ 15 गते मात्रै होइन, यस्ता कैयौँ 15 गते आउँदा पनि राजाको सपना पुरा हुँदैन भन्दै प्रधानमन्त्रीज्यूले अभिव्यक्ति दिएको अवस्था छ। अब के 15 गते राजा फर्केलान् अथवा 15 गते पछिको जुन आन्दोलन छ त्यसले के निकास देला अथवा अबको नेपालमा परिवर्तनको स्वरूप कसरी परिवर्तनको स्वरूप देख्न पाइएला, यिनी यसै विषयमा बसेर हामी कुराकानी गर्नेछौँ। हामीसँग देशभक्ति अथवा देशप्रेमी व्यक्तित्व लालकृष्ण धमलाजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई,
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ए सन्चै छु, म त सन्चै छु। देश बिरामी भएको त्यही हो, अवस्था त्यही छ।
तपाईँले जहिले पनि संवादकै क्रममा पूर्व सन्ध्यामा देश बिरामी छ भनिरहँदाखेरि अब निकास पाउँछ कि भनेर जुन हिसाबले 15 गते राजा फर्किन्छन् र देशले निकास पाउँछ भनेर नेपाली जनताले आश गरिरहेको अवस्था थियो भने अब त 15 गतेदेखि आन्दोलन गर्ने मात्र कुरा आयो। खास अझै पनि नेपाली जनताले निकास पाउने अवस्था देखिएन होइन त?
यस्तो छ के छ भन्नु होला
नेपाल आमा स्वच्छ हुने अवस्था भएन।
यहाँले भन्नुभयो 15 गतेदेखि आन्दोलन गर्ने भनेर कसैले भन्नुभएको छ भने कसैले होइन 15 गते त राजा राजगद्दी आरोहण भइसक्यो भन्ने जुन कुराहरू छ।
अहिले ठ्याक्कै तिनवटा कुरा आयो। सम्माननीय प्रधानमन्त्रीज्यूले यस्ता 15 गते जेठ 15 गते कति आउँछन् कति जान्छन्, तर राजाको सपना पुरा हुँदैन भन्ने एक धार भयो। एक धार चाहिँ होइन राजाको 15 गते नै गद्दी आरोहण हुनुहुन्छ भन्ने एउटा एकजनाको अभिव्यक्ति भयो र अरू व्यक्तित्वहरूको चाहिँ होइन 15 गतेदेखि चाहिँ वृहत आन्दोलन भन्ने भयो। अब यी तिनवटा मध्येमा कसको बोलीमा सत्यता होला?
अब प्रधानमन्त्री त 100% उहाँ त सत्यमा हुनुहुन्न, किनभने उहाँले त अब राजा आउँछन् 15 गते त भन्नै हुँदैन नि, कुनै जेठमा नि आउँदैनन् भन्नुभयो, जुन कुरा भन्नुभयो उहाँले राजा आउँछन् राजा आउँछन् भनेपछि त उहाँ त अहिले छोडेर हिँड्नु परिहाल्छ नि, हो त्यस्तो कुरा हो। त्यसो भएर उहाँले त लास्ट सकिसक्दा पनि उहाँले त होइन होइन भनिराख्नुहुन्छ नि।
त्यस्तो शक्तिशाली प्रधानमन्त्री अहिले छोडेर भाग्नुहुन्छ। पाकिस्तान र इन्डियाको युद्धै रोकिदिनु भयो, सुन्नु भएन उहाँले आज भन्नुभएको, मैले भनेर युद्ध विराम भयो।
हो, त्यो त हास्यास्पद कुरा, त्यो हास्यास्पद कुरा अब यो गजब लाग्छ मलाई। के भन्दा केपी शर्मा ओली प्रधानमन्त्री के हुनुभएको छ, मनस्थिति के छ उहाँको? अब पुष्पकमलले कहिलेकाहीँ भन्नुहुन्थ्यो म त कहिले त मनले बोल्छु, कहिले मुखले बोल्छु, कहिले दिमागले बोल्छु, मेरो भरै छैन भन्नुभएको थियो। सायद अब केपी ओलीले पनि त्यो भन्न लाग्नु भएको कि जस्तो लाग्यो मलाई त्यो कुरा सुन्दाखेरि चाहिँ।
ए भनेपछि प्रधानमन्त्रीज्यूको नै भर हुन छोड्यो अहिले?
होइन, अहिले त बिल्कुल उहाँ किन हो भ्रान्ति भएको छ उहाँलाई, प्रधानमन्त्री केपी ओलीलाई अहिले उहाँ भ्रान्ति भएको छ, उहाँ भ्रान्तिमै हुनुहुन्छ। उहाँसँग खास उहाँको दिमागले अहिले काम गरिरहेको छ जस्तो मलाई लागेन। अब त्यस्तो कुरा बोल्न थालिसकेपछि होइन, अनि कहाँ रह्यो त बाँकी? मैले भनेर पाकिस्तान र भारतलाई चाहिँ मध्यस्थता गर्न लाग्यो भनेपछि योभन्दा लाज्यास्पद हास्यास्पद कुरा केही होला र?
होइन होला नि त। अब यो गणतन्त्र त अब भारतबाटै परिचालित भएको भनिरहँदाखेरि, गणतन्त्र नै उहीँबाट ल्याएको भनिरहँदाखेरि अब कतिपय सरसल्लाह भए होला नि त, त्यो हुन पनि सक्छ। प्रधानमन्त्री जस्तो व्यक्तित्वको कुरा सुनेको पनि होलान्।
हेर्नुहोस्, अहिले भन्दाखेरि भारत थाकिसक्यो, थचक्कै भइसक्यो। के भन्दाखेरि अब जुन अब केपी ओलीको किडनी फेल भएर थाक्नु भएको थियो नि, त्योभन्दा बढी किडनी फेल भएको चाहिँ भारत थाक्यो। अहिलेको भारत पाकिस्तानको यो द्वन्द्वले पनि केही कुरा दर्शाइसक्यो। तर यसमा के छ भन्नला भने जुन कुरो हो त्यो ऊ दिनको कुरो, जति बेला त्यहाँ आई काङ्ग्रेसको सरकार थियो त्यो बेलाको कारणले गर्दाखेरि यो परिस्थिति सिर्जना भइरहेको छ हो। अब कुरो के छ भन्नलाई भने नेपाल मामलाको कुरो पनि त्यही भएको छ। नेपाल मामलाको कुरोमा भारत दिन प्रतिदिन हार्दै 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 गइरहेको छ। अब अहिले जुन कुरा उठाउनुभयो राज संस्था बहाली हुने र नहुने कुराहरू उठाउनु भयो। अब यहाँ चाहिँ के छ भन्नलाई भने सबै नेताहरू थाकिसकेको अवस्था हो। अब
भनेपछि हरेस खाइसकेको अवस्था छ अहिले।
एउटा भिडियो तपाईँहरूले पनि देख्नुभयो होला सायद, के त भन्दा पुष्पकमल दाहालले यदि भारतले सहयोग नगरिदिएको भए 10 वर्ष जनयुद्ध हुँदै हुन्थेन, त्यहाँ पुग्नै सकिन्थेन भन्नुभएको छ। सुन्नुभयो होला, थाहा पाउनु भएको होला हो। अर्को कुरा के त भन्दा दसौँ हजार त्यहाँबाट त लडाकु यहाँ आएको पठाएको भन्नुभएको छ, हो भन्नुभएको छ नि। हतियार दिएको, हामीलाई सुरक्षा दिएको, सबै कुरा दिएको, भारतले गरिदिएको भन्नुभएको छ नि। अनि गरिदिया कसले रहेछ त? त्यो नेपालमा गर्नुहुन्थ्यो कि हुन्थेन त भारतले? हो, भारतले नेपालमा त्यस्तो कार्य गराइदिनु हुन्थ्यो कि हुन्थेन? त्यो परिणाम अहिले भारतले भोगिराखेको छ कि छैन भन्नुहोस्। अब कुरो के छ भन्नुहोला भने मैले सुन्छु यहाँ 1 लाख जति बङ्गलादेशी भित्रिया छन् रे यहाँ। अब चारौँ लाख रोहिङ्ग्या भित्रियो भन्ने सुनिन्छ। अब आतङ्कका वादको कारण देश बर्बाद हुन लाग्यो भनेर अस्ति भर्खर
ए भनेपछि लाखौँ विदेशीहरू नेपाल छिरिसके?
छिर्या छन् भन्ने सुनिन्छ, सुन्ने हो सञ्चार माध्यममा।
के का लागि छिरे यो चाहिँ भन्न सक्नुहुन्छ?
के भन्नुभयो?
के का लागि छिरे त तिनीहरू?
ओहो, यहाँ के को लागि छिर्या भने त अब आतङ्कका वाद घुस्यो, आतङ्कवाद घुस्यो भन्ने कुरा त सबैले भनिरहेको कुरा, मैले भनिरहनु पर्दैन।
ए भनेपछि पाकिस्तानदेखि हरेक मुलुकका व्यक्तित्वहरू जनताहरू नेपाल छिरेपछि चाहिँ प्रचण्डजी क्रान्तिमा जान लाग्नु भएको हो त्यसो भए? जुन हिसाबले क्रान्ति गर्छु भन्दै हुनुहुन्थ्यो नि।
अब यस्तो छ हेर्नुहोस्, छिर्ने कुराहरू के छ भन्नलाई भने भारतबाट छिर्ने, पाकिस्तानबाट छिर्ने, जहाँ जहाँबाट छिर्ने हो। अब यहाँ किन भन्ने मुख्य कुरा त्यहाँ जानु पर्यो पहिला। यहाँ के छ भन्नलाई भने यहाँ अहिलेको अवस्था हो कि सरकार छैन, वैधानिक सरकार यो देशमा छैन, त्यही कारणले छिरिरहेको छ। वैधानिक सरकार भए त अवैधानिक मान्छेलाई छिर्नै दिँदैन नि, हो कि होइन भन्नुहोस्। यो त सरकार के भन्दा खेताला सरकार भएको कारणले गर्दा यसले चाहिँ अब यो जो जो छन् व्यक्तिहरू यहाँ सरकारमा बस्नेहरू, अब जहाँ जहाँबाट पैसा पाएपछि मान्छे छिराइदिइहाल्छन् यहाँ। अब थाहा पाउनु भएन, नेपालीलाई भुटानी शरणार्थी बनाएर त नक्कली बनाएर अमेरिका छिराउने त यहीँ छ हो। त्यस्तो देशको के कुरा गर्नुहुन्छ? अहिलेको देशको शासनको कुरा के गर्नुहुन्छ? अनि अहिले वैधानिक सरकार छ भन्नुभएको छ तपाईँले। अहिले वैधानिक सरकार छ? वैधानिक सरकार नभएको कारणले उसले अवैधानिक कार्य गरिरहन्छ सरकार पनि हो। अब त्यो कुरोले के पीडा ल्याएको छ अहिले भन्नलाई भने जुन तपाईँले अघि भन्नुभयो 15 गते राजा चाहिँ फर्किने हो त भनेर जुन गद्दी आरोहणको कुरा गर्नुभयो होइन, अब जगमान गुरुङले भन्नुभएको छ भन्नुभयो।
गद्दी आरोहण हुन्छ भन्ने कुरा छ।
अब यो कुरो कस्तो छ भन्नलाई भने यहाँ अहिले नेपालको राज संस्था, नेपाली जनता नेपाललाई आवश्यकता त छ, चिनलाई र भारतलाई पनि त्यत्तिकै आवश्यकता छ हो।
ए भनेपछि डाइरेक्ट इन्डाइरेक्टली रूपमा चीनले र भारतले पनि नेपालमा राजा फर्काउन चाहेका छन्, रणनीति गरेका छन्, होइन त त्यो?
यस पुष्पकमल दाहालले अस्ति नै भनिसक्नु भएको छ क्या यो कुरो चाहिँ, उहाँले भनिसक्नु भएको छ नि, कोर्स करेक्सन हाउसबाटै गर्नुपर्छ भने के भने त्योभन्दा सानो कुरो छ, त्यसलाई त्यसरी त्यसलाई सानो रूपमा लिनु भएको छ तपाईँले, हो कि होइन भन्नुहोस् न। कोर्स करेक्सन हाउसबाट गर्नुपर्छ नत्र बर्बाद हुन्छ देश, त्यो राइट कुरा भन्नुभयो नि उहाँले। त्यसो भएर मलाई लाग्छ कि के भन्नलाई भने सायद पुष्पकमलले प्रस्ताव लैजानु होला। त्यो राजा फर्किने भनेको जेठ 15 को कुरा चाहिँ के भने त्यो हाउस अवैधानिक हाउसले 65 साल जेठ 15 गते राज संस्था हटाउने भनेर जुन निर्णय गरेको थियो त्यो अवैधानिक निर्णय गरेको थियो। किन भन्दा त्यो हाउसै आफै अवैधानिक थियो क्या, त्यो अवैधानिक हाउसले गरेको निर्णय हो नि, त्यो हटाउने निर्णय गरेको थियो हो। त्यो चाहिँ अब के भन्दा वैधानिकतातर्फ जानु पर्यो। त्यसै भएर कोर्स करेक्सन गरेर सायद पुष्पकमलले प्रस्ताव लैजानु होला, हाउसमा
ए भनेपछि पुष्पकमल दाहाल प्रचण्डजीले अब हाउसमा प्रस्ताव लगेर राजा फर्काउँ भन्ने हिसाबमा अगाडि बढ्दै हुनुहुन्छ।
लानुहुन्छ भन्ने मलाई चाहिँ पुरा विश्वास छ। अब धुरमुर भए नि म उहाँलाई यहीँबाट भन्छु, त्यो प्रस्ताव तपाईँले लैजानुहोस् र 15 गते राज संस्था बहाली गर्नु। बहाली गर्ने भनेको के त भन्दा राज संस्था हटेको भन्ने त वैधानिक रूपमा हटेकै छैन, तर नि तपाईँहरूले हटाएँ भनेर कब्जा गर्नुभएको थियो, त्यो कब्जा गरेको ठाउँ छोडिदिनुहोस् कोर्स करेक्सन गरेर।
तर जुन हिसाबमा राष्ट्रवादी शक्तिहरू अहिले दुई धारमा विभाजित भएका छन्, जुन हिसाबले एकातर्फ जगमान गुरुङ सर हुनुहुन्छ भने एकातर्फ राजेन्द्र लिङ्गदेन, कमल थापा, केशरबहादुर विष्ट लगायतका व्यक्तित्वहरू हुनुहुन्छ। अब जगमान सरले 15 गते नै राजा फर्काउने हो, 11 गते मैले अल्टिमेटम दिन्छु र 15 गते राजालाई गद्दी आरोहण हुन्छ, म 11 गते चाहिँ शीर्षस्थ नेताहरूलाई जुन 5 बुँदे सम्झौता थियो त्यही हिसाबमा आइज भनेर मैले आह्वान गर्छु भन्ने जस्ता अभिव्यक्ति दिनुभएको छ।
भनेपछि अब केशरबहादुर विष्ट, राजेन्द्र लिङ्गदेन लगायतका व्यक्तित्वहरूले 15 गते आन्दोलन गर्ने भन्ने, यता चाहिँ जगमान गुरुङले चाहिँ 15 गते चाहिँ गद्दी आरोहण बनाएरै छोड्ने अथवा गराएरै छोड्ने भन्ने हिसाबमा लाग्नु भएको छ। अब यो त राजावादी शक्तिहरू पनि अब कसको आश गर्ने कसको आश नगर्ने लु।
यस्तो हुन्छ। हेर्नुहोस् के छ भन्नु होला भने मलाई यति बेला के लागिरहेछ भने सायद उहाँहरू सबैजना सहमतिमा आउनुभयो होला भन्ने लाग्छ मलाई। सहमतिमा नआउनु भयो भने सहमतिमा आउनुपर्छ। तपाईँहरू सहमतिमा आउनु भएन भने तपाईँहरूलाई के भनेर चिन्नुपर्छ भने राजाले पनि चिन्नुपर्छ, हामीले नै चिन्नुपर्छ। सबैजना यो देशको भलो चाहनेले राज संस्था चाहनेले सम्झिनुपर्छ कि तपाईँहरू राजावादी र देशभक्त होइन भन्नुपर्छ। त्यसो भयो भने त मिल्नु भएन भने सबैजना मिल्नुपर्छ उहाँहरू।
तर एक धार देखेर जुन मैले पनि संवाद गरिरहँदा अब एकतर्फ त 15 गतेबाट बृहत सभा अथवा आन्दोलनको हिसाबमा अगाडि बढेका छन् कतिपय व्यक्तित्वहरू भनिरहँदाखेरि खै उहाँहरूले कुन हिसाबमा आन्दोलनको घोषणा गर्नुभयो मलाई थाहा छैन, तर 15 गते चाहिँ राजाको गद्दी आरोहण हुन्छ भनेर दावा गर्नुभयो जगमान सरले।
हो, त्यो कुन घोषणा गर्नुभयो भन्नु र अर्को पक्षले चाहिँ अर्को पक्षलाई आरोप लाउनु यो दुर्भाग्य कुरा हुन्छ। त्यसो भयो भने उहाँहरू कोही पनि राजावादी भन्ने हुँदैन, उहाँहरू आफ्नो व्यक्तिगत स्वार्थलाई राजा राजा भनेर मात्रै लाग्यो भन्ने सम्झिनुपर्छ। त्यसो भएर म चाहिँ उहाँहरूलाई के भन्छु भने विनम्र अनुरोध छ, तपाईँहरू सबै राज संस्था बहाली भएर यो देशको भलाइ भएको देख्न चाहनुहुन्छ कि आफ्नो व्यक्तिगत भलाइमा लाग्नु भएको हो तपाईँहरू? त्यो कुरा छुट्टिन्छ। त्यसो गर्नुभयो भने त विनम्र अनुरोध छ, त्यस्तो काम नगर्नु होला भन्ने मैले भन्छु, तर गर्नु होला भन्ने मलाई लाग्दैन, सबै पक्ष मिल्नु होला।
तर धमलाजी जुन हिसाबमा अहिले पछिल्लो गतिविधि देख्दाखेरि राजा फर्किने माहौल कि त यिनै शीर्षस्थ नेताले त्यो अवस्था सिर्जना गर्नु पर्यो ताकि राजा नै फर्किउन्, यदि कि त भारत तथा कुनै पनि बाहिरी राष्ट्रले सहयोग गर्नु पर्यो अथवा राजाले नै आह्वान गर्नु पर्यो, तर यी राजावादी शक्तिहरूबाट चाहिँ राजा फर्किने आश देखिएन क्या अहिले।
तपाईँलाई म एउटा कुरा भन्छु, यी अहिले तपाईँले जो भन्नुभयो भाँडिया छन् भने भाँडिएको पनि एकै ठाउँमा आउँछन्, पक्कै आउँछन्, त्यसरी जान्नु होला। अनि कुरो के छ भन्नु होला भने राज संस्था बहाली हुने भन्ने कुरो कमसेकम निश्चित जस्तो भइसकेको छ।
ए निश्चितै भइसक्यो।
हेर्नुहोस्, मेरो विचारमा मैले
तपाईँलाई भित्री रूपमा सूचना आएको हो? तपाईँ त पहिला पनि राजा केही निकट हुनुहुन्थ्यो तपाईँ पनि।
कमसेकम मैले पाएको सूचना अनुसार के छ भन्नु होला भने राज संस्था बहाली हुने कुरोमा कुनै दुविधा मान्नु पर्दैन।
कति पर्सेन्ट सत्यता छ यसमा ल भन्नु?
अब त्यो प्रतिशत त नभनौँ, किन भन्नु होला भने खेला हो, खेलाको नियम चाहिँ अहिले चेन्ज भएर अर्को पनि हुनसक्छ होइन।
भनेपछि पासा अर्कोतिर पल्टिन नि सक्छ होइन त?
अर्कोतिर पल्टिने अवस्था चाहिँ कम छ, अर्कोतिर पल्टिने अवस्था धेरै जटिल भइसकेको छ, हो, कम छ। एउटा कुरा यति जान्नुहोस्, यस्तै अवस्था रहिरह्यो भने अहिलेको दलहरूलाई पनि भन्छु मैले, पुष्पकमल दाहाल, केपी ओली, शेरबहादुरसम्मलाई भन्छु, तपाईँहरूले खेलाँची गरिराख्नुभयो भने मलाई लाग्छ कि यो देशमा आतङ्ककारी पस्छ कि भन्ने हिसाब किताबमा सबैलाई शङ्का भइसक्यो यहाँ।
तर झमलाजी तँ जुन हिसाबले
त्यसकारणले त्यो सुन्नुहोस्, त्यो के छ भन्नु होला भने यस्तै अवस्था रहिरह्यो भने सेनाले टेकओभर गर्नुपर्ने अवस्था आउँछ, सेनाले टेकओभर गर्छ, हेर्नु होला,
100% सत्य हुनुहुन्छ त्यसमा,
लिन्छ लिन्छ, नलिएर सुखै छैन।
तर तपाईँले जुन हिसाबले भन्नुभयो नि अब चाहिँ एक हिसाबले अहिले पछिल्लो अवस्था देखिँदाखेरि मठ मन्दिरमा र पूजाआजा गर्दैमा राजा फर्किन्छन् भन्ने हुँदैन क्या। तपाईँले त जुन गोर्खामा राजाको गद्दी आरोहणको पूजा गरे नि त, त्यस पछाडि त तपाईँ यो हिसाबले बोल्दै हुनुहुन्छ, केही अगाडिको अन्तर्वार्तामा तपाईँको यो बोली थिएन। भनेपछि त्यो राजा एउटा पूजा आजाले राजा फर्किन्छन् भन्ने ढुक्क हुन सकिन्छ?
यस्तो कुरा हो। हेर्नुहोस्, त्यो पूजा आजा गर्ने कुरा के हो भन्नु होला भने अब त्यो हिन्दू धर्मको आस्थावान, अब हिन्दू राजाले मठ मन्दिरमा पूजा गर्ने कुरा गर्नुपर्छ, जे गर्नुपर्ने राजाले त्यही गरिसकेको छ होइन। अब के छ भन्नु होला भने राज संस्था आउने, राज संस्था बहाली हुने कुरो छँदैछ। अब त्यसमा के छ भन्दा हाम्रो मान्यता के पनि छ भने शक्तिको पनि खेल छ भन्ने कुरा छ, तर शक्ति यहाँ मात्रै नभएर संसारमा शक्ति छ। त्यो के छ भन्नु होला भने हामीले विभिन्न नामले पुकार्छौँ होला, जुन कुरा सबै कुरा शक्तिले चलेको छ। अहिले जुन एटम बम पड्किन्छ भनेको छ, अर्को बम पड्क्यो, फलाना ठाउँ आक्रमण गरियो, जे जे भएको छ नि, त्यो पनि शक्ति हो नि, त्यो शक्ति पड्किया छ नि, हो। त्यस्तै यहाँ पनि शक्ति छ। अब हाम्रो इतिहासले नि बोल्छ गोरखकालिका गोरखनाथको शक्ति भनेर हो, भैरवीको नुवाकोटको भैरवीको शक्ति, घाटको देवीको शक्ति होइन। यी घटनाक्रमहरू तिब्बत चीन, तिब्बत नेपाल, तिब्बत चीन, नेपाल चीन लडाइँले पनि यसलाई धेरै प्रमाणित गर्छ। उहाँले आफै भन्नुभएको छ के, त्यो कुरो त मैले भनिरहनै पर्दैन। किन भन्नला भने राज संस्था हुँदा यसको सान थियो, मान थियो, सबै कुरा थियो। अहिले त सान नि छैन, मान नि छैन। कस्तो काम नलाग्ने संविधान बनाइछ उहाँले भनेर त उहाँले भनिसकेका कुरा।
होइन, उहाँ जे पनि भन्नुहुन्छ क्या, कहिले भाइ मारा र मूर्ति चोर भन्नुहुन्छ, कहिले उनी नै ठिक थिए भन्नुहुन्छ।
त्यसै कारणले त्यसैलाई उहाँले करेक्सन गरेर सच्याउने भने हो भन्ने त हामीले त पूर्ण विश्वस्त हुनु पऱ्यो नि। नेपाली जनता अहिले विश्वस्त छन् के पुष्पकमल दाहालले सच्याउँछन् भनेर।
होइन धमलाजी, प्रचण्डजीको विश्वास गर्न नै सकिँदैन कि एउटै अन्तर्वार्तामा कोही बेलामा भन्नुहुन्छ राजै होइन नि भन्नुहुन्छ, कोही बेलामा लाखौँ जनता सडकमा आएर राजा ल्यायो भने हाम्रो के लाग्छ भन्नुहुन्छ क्या।
त्यस्तो
उहाँको विश्वास कसरी गर्ने भन्नुहोस् त?
कुराहरू उहाँले धेरैचोटि गरिसक्नुभयो। गर्नु चाहिँ के छ भन्नु होला भने भारतले पैसा दिएको थिएन, त्यस भएर हामीले कहाँ दिनु पैसा, ब्याङ्क लुट्यौँ पनि भन्नुभयो। नभन्नुपर्ने कुराहरू लुट्या त लुटेकै होला माओवादीले हो, तर पनि के भन्दा उहाँ आफै जानुभएको थिएन होला, कार्यकर्ताहरूले मैले लुट्न लागेको थिइनँ, कसैले गएर गऱ्यो होला भने भए पनि उहाँलाई सुहाउँथ्यो होला, छुट हुन्थ्यो होला, बेग्लै कुरा हो। उहाँले त ब्याङ्क लुट्या भनेर पनि भन्नुभयो हो। अब यस्तै कुराहरूले एउटा कुरा उहाँले जान्नुपर्ने कुरा के छ भने म तपाईँलाई एउटा कुरा के भन्छु भन्नु होला भने अमेरिकाले Osama bin Laden Saddam Hussein बनाएर के गरेर निमोठेर भ्याइदियो नि। त्यस्तै तपाईँले त स्वीकारिसक्नु भएको छ भारतले बनाइदियो भनेर, अनि बनाइदिएको उसैले निमोठ नामोठ पारेर हो, अनि त्यो निहुरो निमोठ्या झैँ निमोठेर तरकारी पकाएर खा झैँ गऱ्यो भने के गर्नुहुन्छ? त्यो होसियार हुनु पऱ्यो नि एउटा। अर्को कुरो के छ भन्दा त्यो आरोप जम्मै मैले 5000को जिम्मा लिन्छु भन्नुभयो नि उहाँले, जुन भिडन्ता के के भयो भने भए नि हुन्थ्यो।
हो।
अब त्यस्ता कुरा उहाँहरू आत्तिनुहुन्छ क्या, अलिकति आत्तिएर हेगमा लान्छ हेगमा लान्छ भनिराख्नुहुन्छ नि हो। त्यो भोलि के त हुँदैन नि।